हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अस्ति भर्खर भएको चुनाव फागुन 21 गते मतगणना जारी छ होइन। धेरै यो चुनावमा उठ्नुभएका धेरै व्यक्तिहरूले कतिले धेरैले जिती पनि सक्नुभयो, कतिले हारी पनि सक्नुभयो होइन। जित्नै पर्ने मान्छेले जिती पनि रहनु भएको छ, हार्नै पर्ने मान्छेले हारी पनि रहनु भएको छ होइन। म चाहिँ एकदमै खुसी छु होइन। सबैभन्दा खुसी चाहिँ बालेन शाहले जित्नुभयो होइन। अलिकति धुकचुक धुकचुक चाहिँ मलाई त्यहीँ झापा 5मा थियो होइन। बालेन शाह जुन उहाँले आँट गर्नुभएको थियो होइन, तर एकदम म आँटिलो छोरो हुँ भनेर उहाँले प्रमाणित गरिसक्नुभयो होइन। झापा 5मा एकदमै होइन ऐतिहासिक जित हासिल गरिसक्नु भएको छ। अब हाम्रो हुनेवाला प्रधानमन्त्री बालेन शाहजीलाई एकदम धेरै धेरै बधाई तथा आगामी कार्यकालको शुभकामना पनि दिन चाहन्छु। मैले यो कुरा योभन्दा अगाडिको भिडियोमा नि धेरै पटक भनिसकेको छु होइन। त्यसरी रवि लामिछानेले पनि जित्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रासोपाको जसलाई प्रधानमन्त्रीको रूपमा सार्नु भएको थियो उहाँले पनि जित्नुभयो, सभापतिले पनि जित्नुभयो, धेरै धेरै उहाँलाई बधाई छ। र मलाई एकदमै जितोस् भनेर लागेको हाम्रो सुनिल केसी, मेरो साथी मेरो भाइ पनि हो होइन, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2बाट होइन, उसलाई पनि एकदमै हाम्रो सुनिल केसीलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना। सुनिल केसीको बारेमा भन्नुपर्दा चाहिँ म होइन एकदम सडकको नेता भन्छु क्या। सुनिल केसीलाई भेट्नु पऱ्यो भने होइन सडकमै भेट्नुहुन्छ। सुनिल केसीको अफिस कहाँ भन्यो भने सडकै भन्दा नि हुन्छ क्या। सडकको नेता, जनताको नेता सुनिल केसीले पनि जित्यो होइन, एकदम खुसी छु। त्यसै गरी मेरो अर्को भाइ, मेरो साथी भाइ होइन, जे भन्दा नि हुन्छ, सोम शर्मा, उहाँले पनि होइन जित्नुभयो, त्यसमा पनि म एकदमै खुसी छु होइन। सोम शर्मालाई पनि एकदमै बधाई अनि शुभकामना। सोम शर्मा पनि होइन एकदम सडकको नेता हो क्या, एकदम अन्याय अत्याचारको विरुद्धमा एकदमै चर्को आवाज उठाइराख्ने व्यक्ति एउटा सोम शर्मा पनि हो क्या। उहाँले जित्नु भएकोमा नि एकदमै म खुसी छु होइन। त्यसै गरी थुप्रै हुन्छ, जस्तै प्रचण्डजीले जित्नुभयो रुकुम पूर्वबाट होइन। मलाई प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्डजीले नि जितोस् नै भन्ने चाहन्थेँ मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु होइन। मैले त रेणु दाहालले पनि जित्नुपर्छ भनेको थिएँ होइन, अब त्यहाँ त्यस्तै भयो होइन। तर प्रचण्डजीले जित्नुभयो, उहाँलाई पनि धेरै धेरै शुभकामना होइन। अब रासोपाको एक लौठी सरकार बन्नेवाला छ, एकदम सम्पूर्ण रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी टिमलाई नै एकदमै धेरै धेरै बधाई अनि शुभकामना। अब तपाईँहरूको काँधमा होइन एकदम ठुलो जिम्मेवारी आउन लागिरहेछ, त्यसलाई राम्रोसँग सम्हाल्नु होला। पहिलाका पार्टीहरूले जस्तो मुखले मात्र भन्ने, काममा केही पनि नगर्ने, त्यो नगर्नु होला। त्यो गरिदिनु भयो भने हामी नेपाली जनता अब कहाँ जाने, कसलाई चाहिँ विश्वास गर्ने, कसलाई भरोसा गर्ने, अर्को पालि चुनावमा कसलाई भोट हाल्ने होइन। त्यही भएर उहाँहरूको काँधमा, रासोपाको काँधमा, बालेन शाहको काँधमा, रवि लामिछानेको काँधमा ठुलो जिम्मेवारी अब आइलाग्नेवाला छ, चुनौती आइलाग्नेवाला छ। त्यसलाई एकदमै डटेर सामना गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब यो भिडियोको थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन, म कसको कुरा गर्न जाँदैछु भनेर होइन। अर्को कुरा त्योभन्दा अगाडि म भनिहालौँ होइन, महावीर पुन, उहाँ पनि एकदमै खटिनु भएको थियो योपालि चुनावमा होइन, उहाँको पनि विजयी भयो, उहाँलाई पनि धेरै धेरै शुभकामना होइन। यहाँ कति धेरै मान्छेको नाम छुट्याएको छ होइन, नरिसाउनु होला, मैले बधाई दिनुपर्ने मान्छे धेरै छन्, मेरो चिनजानका मेरा नजिकका साथीहरू धेरैले जित्नु भएको छ योपालि चुनाव होइन। सबैलाई एकमुष्ट रूपमा होलसेलमा बधाई होइन। आज चाहिँ म एकजना व्यक्ति विशेषको कुरा गर्न ला भएर अरू भिडियोहरूमा बधाई दिँदै जाउँला, शुभकामना दिँदै जाउँला होइन। आज म कुरा गर्न गइरहेको छु ऋषि धमला। योपालि चुनावमा होइन एकदमै खटिनी उम्मेदवारहरूमा होइन एकजना उहाँ पनि हुनुहुन्थ्यो कि, उहाँले के मात्रै गर्नु भएन कि योपालि चुनावको एकदमै होइन हाइलाइट पात्र कोही उम्मेदवार थियो भने ऋषि धमलै थियो कि। उहाँले हामी जनतालाई हँसाउनु भएन कि होइन, अनेकौँ उहाँले कन्टेन्ट दिएको दिए गर्नुभयो कि होइन। यो बेला कमेडी दरबार बन्द भइरहेको थियो, कमेडी दरबार बन्द भएको पनि होइन, हुन त उहाँकै च्यानलमा आउँथ्यो प्राइम टाइम्समा होइन, कमेडी दरबार बन्द भएको पनि उहाँले महसुसै हुन दिनु भएन क्या। विकी अग्रवाल, श्रद्धा प्रसाई सुन्दैछौ, तिमीहरूको कमेडी दरबार बन्द भएको पनि होइन हामी दर्शकहरूलाई चाहिँ ऋषि धमलाले होइन महसुसै हुन दिनु भएन कि। उहाँले यति हँसाउनु भयो, यति हँसाउनु भयो होइन, भएन।
यो चुनाव भने पनि एउटा युद्ध हो, लडाइँ हो होइन। यसमा जे पनि जायज छ क्या। ऋषि धमलाले होइन चना चटपटे बनाउनु भएन कि, आरी त्यो के अरे करौतेले काठ काट्नु भएन कि, उखु बोक्नु भएन कि, खेतबारी खन्न जानु भएन कि होइन, के चाहिँ गर्नु भएन। कपालको हेयर स्टाइल नै चेन्ज गर्नुभयो। उहाँ पनि अहिलेको मेरो हेयर स्टाइल जस्तै मास्तिर लानुहुन्थ्यो जेल लाएर, तर म चाहिँ जेल र तेल म चाहिँ कहिले पनि लाउँदिनँ होइन। र मुखमा नि यो क्रिम पाउडर यो मेकअप भन्ने मेरो अनुहारमै पर्दैन कहिले पनि। म एकदम भगवान्ले जे दिएको छ त्यसमै सन्तुष्ट मान्छे हुँ क्या। मेरो दिनमै 50वटा 100वटासम्म इन्टरभ्यू आउँछ होइन। अरू कलाकारहरू हल भिजिटमा जाँदा होइन पनि पुरा मेकअपमा 4-5 जना ल्याएर मेकअप गरेर जान्छन् होइन, तर म जिन्दगी मेकअपै गर्दिनँ क्या। म चाहिँ एकदम ओरिजिनलमा रमाउने मान्छे हुँ होइन। टिकटक बनाउँदाखेरि पनि म कहिले पनि त्यो फिल्टर हाल्दिनँ, म नेचुरलमा बनाउँछु होइन। ऋषि धमला पनि नेचुरलै मान्छे हो, मैले फेरि उहाँ बनावटी भन्न खोजेँ होइन, तर उहाँले जेल चाहिँ हाल्नुहुन्थ्यो होइन। तर उहाँले हेयर स्टाइल पनि चेन्ज गर्नुभयो, पुरा तेरे नामको राधे यानि कि सलमान खान पुरा कट होइन, यताबाट साइडबाट ल्याएर होइन तलतिर झार्ने हो भने चाहिँ मेरो पनि त्यस्तै हुन्छ है फेरि हुन चाहिँ, किनभने हाम्रो मासतिर लाँदाखेरि यताको कपाल अलि लामै हुन्छ नि त अगाडिको, अनि तलतिर झार्दा चाहिँ यो साइड साइडबाट आएपछि तेरे नाम स्टाइल बन्दो रहेछ। मैले अस्ति नुहाउँदा, अस्ति के जहिले पनि नुहाउँदाखेरि कपाल पहिला त तलतिर झरिरहेको हुन्छ नि त त्यो बेला, अनि यस्तो सिउँदो काटिदियो भने तेरे नामै आउँदो रहेछ आउँछ होइन। ऋषि धमलाले हरेक चिज गर्नुभयो क्या। हिजो एउटा हामीले थुप्रै मिडियाहरूले मेरो लाइभ गरेको थियो होइन, 25-30वटा मिडियाले एकैचोटि लाइभ गरेको थियो बानेश्वर अफिसबाट होइन। मोबाइल टिभीमा पनि छ त्यो भिडियो, 3.5 घन्टाको, हेर्नु होला, धेरैले हजारौँले हेरिसक्नु भएको रहेछ होइन। अनि 3.5 घन्टाको भिडियो कमेन्ट चाहिँ एउटा पनि छैन क्या। के भयो भने युट्युबमा लाइभ गर्दा चाहिँ लाइभमा चाहिँ टन्नै कमेन्ट थियो, हजारौँ कमेन्ट। म कहाँ गयो भन्छु होइन, खास कुरा के रहेछ भने त्यो लाइभ गर्दाखेरिको कमेन्ट चाहिँ त्यो युट्युबमा अपलोड भएर आएपछि चाहिँ हराउँदो रहेछ क्या। त्यो मलाई थाहा नै थिएन। हुन त पहिला पहिला 3-4 वर्ष अगाडि चाहिँ खुब आउँथेँ म युट्युबमा लाइभ होइन। युट्युबमा लाइभ नआएको 3-4-5 वर्षै भइसकेको थियो कि युट्युबमा नआएको, अनि त्यो मैले बिर्सिसकेको थिएँ, त्यसो रहेछ होइन। ऋषि धमला त्यहाँ पनि मैले भनेको थिएँ क्या ऋषि धमलाको बारेमा। त्यहाँ हामीले त्यो चुनावी अपडेट पनि दिइरहेको थियौँ। अगाडि पत्रकार साथीले मैले चाहिँ एकदम कौतूहलता चाहिँ ऋषि धमलाप्रति थियो क्या। रौतहट 4मा के छ यता हेर्न भन्दा लगभग 1.5 घन्टा 2 घन्टापछि बल्ल त्यहाँको रेकर्ड आयो होइन। 9 भोट भन्छ, म पानी खाएर थिएँ, पानी नै सक्यो क्या। मैले सोध्दै नसोधे परिणाम होइन। म त रौतहट 4बाट ऋषि धमलाले जित्छ जस्तो लागिरहेको थियो क्या। र मैले धेरै इन्टरभ्यूहरूमा ऋषि धमलाले चाहिँ जितोस् भन्ने नै चाहन्थेँ कि म, किनभने रौतहटको म चप्पा चप्पा घुमेको छु कि पहिले 56 सालमा। त्यो बेला माधव नेपाल, भूतपूर्व प्रधानमन्त्री माधव नेपाल त्यहाँबाट दुईवटा क्षेत्रबाट उठ्नु भएको थियो। म यहाँबाट मेरो केटाहरू लिएर त्यहाँ गएको थिएँ माधव नेपाललाई जिताउन। पहिला अलिकति म त्यस्तै पारामा थिएँ कि, त्यो सबैलाई थाहा छ, किन लुकाउनु होइन, अलिकति गुन्डागर्दी पारामै थिएँ म मान्छे पहिला पहिला चाहिँ होइन। अनि म मेरो केटाहरू लिएर म रौतहट गएको थिएँ, त्यहाँ महिनौ बसेको छु कि म त्यहाँको म चप्पा चप्पासँग परिचित छु क्या म। र पछि त्यो 56 सालमा गएको मान्छे म होइन। पछि 1-1.5 वर्ष अगाडि म फेरि रौतहट जाने एउटा संयोग जुरेको थियो होइन। पहिला 56 सालमा जाँदा जस्तो थियो अहिले पनि त्यस्तै छ क्या, के सुधारै खासै रहन्छ क्या म गएको ठाउँहरूमा चाहिँ क्या। जुन रौतहटको ऋषि धमलाजी उठ्नु भएको छ नि 4 नम्बर क्षेत्र, त्यसकै वरिपरिमा थिएँ कि म 1-1.5 वर्ष अगाडि होइन। यो त खै के गरेको त, यहीँबाट प्रधानमन्त्री पनि पाइसक्यो यो देशले होइन, कैयौँ मन्त्रीहरू पाए, नेताहरू पाए, के चाहिँ गरे त रौतहटमा भन्ने। रौतहट पनि त हाम्रो देश हो नि त यार होइन। हामी काठमाडौँ मात्र हेरेर त भएन नि। म काठमाडौँमा जन्ने मान्छे, म काठमाडौँको मान्छे भनेर अरू चाहिँ भाँडमा जाओस् भन्ने कुरो हुँदैन नि त। मैले त्यो बेलामा पनि मोबाइल टिभीमा होला पहिलाको भ्लग हेर्नु होला होइन, त्यो बेला पनि मैले भनेको थिएँ कि रौतहट त म 56 सालमा आउँदा नि यस्तै छ, अहिले आउँदा नि यस्तै छ, के चाहिँ परिवर्तन भयो त भनेर मैले त्यो भ्लगमा भनेको थिएँ कि। अनि ऋषि धमलाले किन जितोस् भन्ने चाहन्थेँ भने होइन, ऋषि धमला एकदम ढिट मान्छे हो क्या। उहाँले त्यहाँबाट सांसद भएर जितेर आयो भए हुन त पहिला जस्तो अहिले सांसद यो विकास कोष भन्ने के के छैन क्यारे अहिले त होइन, तर आवाज नीति नियम मात्रै बनाउने भए पनि होइन, आवाज त उठाउन सकिन्छ नि त। मैले त्यो पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, ऋषि धमलाले त्यहाँबाट जित्यो भने चाहिँ होइन, जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै यो मन्त्री नेता जेसुकै होस्, राष्ट्रपति जेसुकै होस् होइन, उहाँले उहाँको क्षेत्रमा विकास भएन भने चाहिँ बरु प्रधानमन्त्रीकै ढोकामा गएर सुत्न बेर लाउँदैन ओछ्यान लाएर, तर कुरा चाहिँ पुऱ्याएरै छोड्छ भनेको थिएँ कि मैले। मैले भनेको कुरा सही हो कि गलत हो त्यो चाहिँ आफै छुट्याउनु क्या। ऋषि धमला एकदम जिद्दी खाले मान्छे हो क्या। उहाँ कुन चाहिँ देशमा बिना त्यो यहाँको प्रधानमन्त्रीहरू नेताहरू विदेश भ्रमणमा गएर रहेछ, ऋषि धमलाको भिसे लगाएर रहेछ, प्लेनमा गएर बस्दैछ। ऋषि धमला चिन्नेको अनुहार अब यहाँ नेपाल एयरपोर्टबाट ए ऋषि धमला पासपोर्ट होला भिसा होला भन्ने सोच्यो होला, त्यहाँबाट सिरिहाल्यो। विदेश पुग्दा त ऋषि धमलासँग पासपोर्ट भिसा केही पनि छैन अरे। त्यस्तो ढिट मान्छे हो क्या। हालसालै केही समय केही महिना अगाडि एउटा प्लेनमा पुरा मन्त्री प्रधानमन्त्रीहरूको आफ्नो उहाँहरूको त भिआइपी कक्ष हुन्छ नि, त्यहाँ बाहिर गएर ठाङ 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 त्यो ढोका हानिरहनु भएको थियो। अनि खोल्दाखेरि ऋषि धमला क्यामेरा बोकेर, त्यो त्यस्तो जिद्दी मान्छे हो नि त। त्यो कारण किन म त होइन संसदमा भनेको होइन आवाज उठाउने मान्छे नै चाहिन्छ क्या, आवाजमा दम भएको मान्छे, बोल्न सक्ने मान्छे चाहिन्छ क्या होइन। जस्तै अस्तिको 79को चुनावपछि सबैभन्दा चर्को स्वर कसको हुन्थ्यो? ज्ञानेन्द्र शाहीको। ज्ञानेन्द्र शाहीले पनि मैले जित्नुपर्ने एउटा उम्मेदवार हो भनेर धेरै पहिलादेखि यो जेनजी आन्दोलनपछि नै मैले भन्दै आइरहेको थिएँ होइन। उहाँ पनि अहिले अग्रतामा हुनुहुन्छ होइन। ज्ञानेन्द्र शाहीले पनि जितोस् है। मेरो भविष्यवाणी पहिला गरेर भविष्यवाणी 75% 80% मिलिरहेको छ है। फेरि मैले रेणु दाहालले पनि जित्नुपर्छ भनेको थिएँ होइन, उहाँले पनि धेरै गर्नुभएको छ नि त चितवनमा होइन, तर भने उहाँले खै हार लाग्दो छ। यता भक्तपुर 2 मा नि महेश बस्नेतले जित्नुपर्छ भनेको थिएँ, उहाँ केही गर्नुपर्छ भन्ने सांसद हुनुहुन्थ्यो, उहाँले त हारि नै सक्नुभयो होइन। त्यहाँ म फेल खाइसकेँ, बालेनमा मिलिसक्यो होइन, प्रचण्डमा मिलिसक्यो। म नि अब ज्योतिष हेर्ने एउटा अफिस खोलौँ कि भन्ने लागिरहेको छ आजकल फेरि होइन। यो ज्योतिषहरूले यो झाँक्रीहरूले होइन ढ्याङ्ग्रो ठडाभरमा अरबपति भइरहेछन् क्या। म बिचरा कलाकार बच्चा बेलादेखि बाल कलाकारदेखि यो फिल्म लाइनमा छु होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु, सयौँ फिल्म खेलिसकेँ होइन। फिल्म खेला पैसाले अहिलेसम्म साइकल पनि किनेको छैन कि रियलमै। तैँले चढ्ने गाडी तैँले चढ्ने बाइक के हो भनेर कमेन्ट नगर्नु फेरि। मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, मैले चढ्ने गाडी 2013 सन् 2013मा मेरो बाउले किनिदिएको हो, मेरो बाउको पैसाले किनेको हो त्यो गाडी। र बाइक पनि मेरो अलि हेभी नै छ होइन, 10 लाखे बाइक होइन, त्यो पनि मैले फिल्मको पैसाले किने होइन है, म मेरो अरू अन्य कामबाट मैले त्यो किने हो होइन। त्यही भएर ऋषि धमलाले चाहिँ जित्या भए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। उहाँको मेहनत देखेर के, जुन मेहनत गर्नुभएको थियो होइन, उहाँको सबभन्दा दामी लाग्ने मलाई उहाँको अङ्गमाल के, केटा होस् केटी होस् बुढा होस् बुढी होस् होइन, थुतु नै जोड्न जान्थ्यो क्या। ऋषि धमला चाहिँ दाँत त माझ्नुहुन्थ्यो नि, माझ्नुहुन्थ्यो होला। उहाँले माझ्नु भएन भने फेरि हाम्रो एलिजाजीले दिइहाल्छ नि फेरि होइन। एलिजाजी त अलिकति हिरोइन नै हो, मोडल हो होइन, अहिलेको नयाँ पुस्ताको मान्छे हो। एकदम दुःख, साँच्ची नै दुःख गर्नु भएको थियो क्या मलाई, साँच्ची नै भने यार मलाई ऋषि धमलाको होइन जित हार त हुन्छ होइन। अब एकदम एउटा जब युद्धमा उत्रिसकेपछि होइन, चुनाव भने झन् ठुलो युद्ध हो क्या, युद्धमा उत्रिसकेपछि कि जित हुन्छ कि हार हुन्छ होइन, तर एकदम लज्जास्पद हार भयो क्या। म हिजो त लाइभ गरिरहँदाखेरि त्यो मेरो मोबाइल टिभीको त्यो 3.5 घन्टे भिडियो हेर्नु होइन, म पानी खाँदै थिएँ त्यहाँ पढिदिइहाल्यो 9 भोट भनेर सर्केर म झन्डैले मरेको थिएँ कि हिजो लाइभमै। एकदम थोरै भोट आयो त्यो ऋषि धमलासँग त हिँड्ने त्यो अजय देवगन भनेर को को भाइरल भइरहेको थियो नि, तिनीहरूले पनि भोट हालेन जस्तो छ क्या उसलाई। 9 भोट, 18 भोट, 100 भोट, कति हो 200 भोट, त्योभन्दा बढी त ऋषि धमलाको अगाडि पछाडि नै हुन्थ्यो त्यहाँ रौतहटमा होइन, उनीहरूले पनि धोका दिएछ क्या। अनि अर्को कुरो ऋषि धमलाले त्यहाँ जित्छ किन लागिरहेको थियो भने होइन, हाम्रो प्रभु शाह पनि त्यतै हुनुहुन्थ्यो नि त। प्रभु शाहको श्रीमती मेयर हुनुहुन्थ्यो रौतहटको नगरपालिकाको होइन। उहाँको बारेमा मैले मोबाइल टिभीमा भ्लग बनाएको छु है, हेर्नु होला अलि अगाडि। उहाँको श्रीमतीसँग मेरो भेटघाट पनि भएको थियो, मैले धेरै तारिफ गरेको थिएँ कि प्रभु शाहको श्रीमती मेयर साहबले चाहिँ होइन त्यो आफ्नो नगरपालिकाको एरियामा चाहिँ शिक्षा स्वास्थ्य सबै फ्री के, पानी फ्री, बत्ती फ्री, सबै फ्री के। त्यस्तो नेता कहीँ हुन्छ? अनि त्यस्तो राम्रो गर्ने मान्छेको पार्टीमा गएको हो नि त ऋषि धमला। त्यो कारणले नै मैले जित्छ भन्ने लागेको थियो क्या, तर म फेल खाइँदैन। नेपालमा राम्रो गर्नेलाई त कहाँ जिताउँछन् र होइन। ऋषि धमलाले त्यहाँबाट जित्नु पर्ने थियो क्या। प्रभु शाह र उहाँको श्रीमती रानु शाह उहाँकै अनुहार हेरेर भए पनि ऋषि धमलालाई भोट हाल्नु पर्ने थियो। र ऋषि धमलाले जिताए साँच्चै नै रौतहटमा यत्रो वर्षसम्म मैले भनिहालेँ नि, 56 सालदेखि मैले देखाएको रौतहट होइन, रौतहट त पहिलेदेखि थियो, तर म आफै फिजिकल रूपमा त्यहाँ गएको चाहिँ 56 सालमा हो होइन। त्यहाँ म महिनौ बसेको छु त्यहाँ होइन।
त्यहाँ हरेक दिन खसी बोका कति काटिन्थ्यो काटिन्थ्यो कुखुरा त चुनावमा है। वेटर पनि बनाएको छु म त्यहाँ, खाना बाँड्दै म गन बोकेर नि हिँडेको छु त्यो बेलामा 56 सालको चुनावमा। कान कानबाट गोली जान्थ्यो यार, डेन्जर ठाउँ हो त्यो। अहिले चाहिँ खासै त्यति भएन, भएको सुन्दिनँ नि। त्यो बेला हामी जाँदाखेरि होइन, यहाँ काठमाडौँबाट थुप्रै मान्छे गएको थियौँ कि हामी त्यो बेला। अहिलेको एकदम चर्चित द्वन्द्व निर्देशकहरू देव महर्जन, अष्ट महर्जन पनि हामीसँगै गएको थियो, सोद्धा नि हुन्छ। किशोर मानन्धर फाइट डाइरेक्टर उहाँ पनि जानुभएको थियो। शोभित बस्नेत मेरो दाइ उहाँ पनि जानुभएको थियो। थुप्रै साथीहरू हामी साथीभाइहरू त्यहाँ गएको थियौँ कि माधव नेपाललाई जिताउनलाई। हामी त्यो भेनमा पछाडि त्यो हुन्छ नि अहिलेको त हाइलक्स भन्ने जस्तोमा पछाडि गन सन AK-47 भन्छ कि के के भन्छ होइन, गन लिएर हिँड्थ्यौँ कि हामी। त्यहाँको एउटा चर्चित नेता, अहिले त नाम लिन्न होइन, उहाँ पछि नेता पनि हुनुभयो होइन। उसको घर उनीहरूले हामीलाई गन तेर्साएको थियो होइन, त्यो बेला हामीसँग गन थिएन, इट्टा भेट्यो ढुङ्गा भेट्यो त्यो लिएर हामीले लड्यो क्या। हामी साला बहादुर चाहिँ बहादुर हो क्या हामी सबै त्यो बेलाको। उनीहरूको हातमा हतियार छ, हामी इँट र ढुङ्गा लिएर त्यही पनि हामीले लड्यो क्या। गएर त्यो चर्चित व्यक्तिको हामीले त्यो नेताको हामीले घर सर सब फोरेर के के गर्दा थियौँ, त्यो रात गई बात गई सिद्धि, त्यस्तो ठाउँ हो क्या त्यहाँ। डेन्जर लागेको थियो मैले त्यो ठाउँ। ऋषि धमलाले हार्नुभयो त ठिक छ, ऋषि धमलाजी होइन, हरेस नखानुहोस्, तपाईँको उपस्थिति संसदमा भन्दा पनि पत्रकारिता क्षेत्रमै रहेछ भनेर दर्शकहरूले जनताहरूले प्रुभ गरिदिनु भयो। तपाईँ अब फेरि फर्किनुहोस्, हुन त भनिसक्नु भएको छ होइन, अब म पत्रकारितामा फर्केर आउँदैन भन्नुभएको छ होइन, फर्किनुहोस्। भन्नलाई जे भन्दा नि के फरक पर्दैन क्या। यहाँ कुन चाहिँले आफ्नो आफ्नो वचन पुरा गर्छ भने पानी जहाज रेल घर घरमा ग्यासको पाइप, त्यो भन्दा त यहाँ केही भएन होइन, केही पुरा गर्यो त गरेन नि त। तपाईँले नि त्यो वचनको पक्का बनेर नबस्नुहोस्, तपाईँको स्थान पत्रकारिता नै रहेछ, तपाईँ पत्रकारितामा फर्किनुहोस्। तपाईँलाई त मैले महापत्रकार नै भन्छु, धेरै पहिलादेखि नै होइन, धेरै मेरो इन्टरभ्यू नि हेर्नुहुन्छ होला, नहेर्नु भयो भए तपाईँको चम्चा चम्चीहरूलाई सोध्नु होला। जहिले म राजनीतिक क्षेत्रको महापत्रकार ऋषि धमला, चलचित्र क्षेत्रको महापत्रकार चुल्ठे अङ्कल भन्छु क्या, सरी प्रकाश सुवेदी दाई भन्छु क्या म। तपाईँहरू महापत्रकार हो, तपाईँहरूको स्थान फेरि पत्रकारिता नै रहेछ भने प्रुभ भयो होइन, तपाईँ फर्किनुहोस्। त्यो वचनमा म वचनको पक्का भनेर नबस्नुहोस्, तपाईँ पत्रकारितामा फर्किनुहोस्, त्यही भन्न चाहन्छु। अब मतगणना जारी छ। काठमाडौँमा त रासोपाले क्लिन स्विप नै हानिसक्यो होइन, क्लिन स्विप। म त अब यो बहुमत होइन, 2/3 नै आओस् भन्ने चाहन्छु, किनभने 2/3 आयो भने होइन संविधान संशोधन गर्ने अधिकार समेत पाइन्छ होइन। रासोपाले अब मैले भनि नै सुरुमै र धेरै भिडियोहरूमा बनाएको छु, काँधमा धेरै जिम्मेवारी थपिएको छ, थपिएको के आइलागिसक्यो, अब थिच्न थालिसक्यो बालेन शाहलाई पनि होइन। अब हाम्रो देश र हामी देशवासी तपाईँहरूको हातमा छ, अब के गर्ने गर्नुहोस्। योपालि त तपाईँहरूले सबभन्दा पहिलो प्रुभ गर्नुपर्ने चिज के छ भने सबै तपाईँको विरोधीहरूले भन्छन् तपाईँहरू विदेशी दलाल हो भनेर। रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले, सोभिता गौतम, तोसीमा कार्की लगायत धेरै जगदीश खरेल, थुप्रै तपाईँको पार्टी र तपाईँको नेताहरूलाई विदेशी दलाल भन्छन्। अनि अहिले उठाएका कैयौँ मान्छेहरू आवारा भाइरलहरूलाई उठायो भनेर एकदमै आरोप लागिरहेछ होइन। त्यो हामी होइनौँ विदेशी दलाल भनेर अब तपाईँहरूले प्रुभ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले गलत गर्नुभयो भने त होइन, अब नेपाली जनताले भन्ने पनि कसलाई फेरि यत्रो बहुमत 2/3 झन्डै झन्डै क्लिन स्विपको स्थितिमा तपाईँहरूलाई भोट दिएर पठाएको छ भनेपछि होइन, अब तपाईँहरूलाई मात्र दबाब होइन, हामी नेपाली जनतालाई पनि दबाब छ क्या। अब तपाईँहरूले मिस्टेक गरिदिनु भयो भने, तपाईँहरूले होइन गडबड गरिदिनु भयो भने होइन, आफ्नै अनुहारमा लप्पु खुवाउनु बाहेक नेपाली जनतासँग कुनै उपाय नै छैन। त्यो अवश्य हुँदैन होला होइन, किनभने बालेन शाहले केही न केही गर्छ मलाई थाहा छ क्या। अन्त्यमा बालेन शाह जिन्दाबाद भन्दै यो भिडियो टुङ्गाउन चाहन्छु। हिजो मैले बिहान एउटा बालेन शाह पावर 24 our भनेर एउटा स्ट्याटस हालेँ, सबै राजसभाकै मान्छेहरू आएर मलाई गाली गरिरहेको थियो यार। त्यो चाहिँ किन हो बुझिनँ मैले। यो बालेन शाह पावर हो नि त यार। केपी शर्मा ओलीसँग झापा 5मा लड्न जाने होइन, हाम्रो नेपाली 3 करोड जनता मध्येमा कसले आँट गरेको थियो? बालेन शाहले नै गरेको हो नि त होइन। बालेन शाह जब जब रासोपामा आयो तब यो माहौल आयो नि त होइन। यसमा रवि पनि धन्यवादको पात्र हुनुहुन्छ, उहाँले बालेनलाई मिलाउनु भयो क्या। मैले धेरैचोटि भनिसकेको छु यो कुरो। तर मैले बालेन शाह पावर 24 our भन्दा होइन, रासोपाका झोलेहरू आएर होइन मलाई गाली गर्नु कौन सा बुद्धिमानी कुरा हो। म त होइन राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हुँ। अहिले बालेन शाहको होइन वर्षौँदेखि तारिफ गरिरहेको छु नि, बालेन शाहले गडबड गर्यो भने, काम गरेन भने होइन भोलि बालेन शाहको नि विरोध गर्ने मान्छे मै हुन्छु क्या। म जस्तो मान्छे अरू पनि थुप्रै छ, किनभने म कसैको झोले झाम्टे, कसैको पैसा खाएर बोल्ने मान्छे म होइन। यो निर्वाचनमा पनि होइन धेरै पार्टी धेरै नेताहरूले अफर गरेका थिए पैसाको होइन, गए कैयौँ मेरै चिनजानका मान्छेहरू, मिडियाहरू पनि गए कति होइन, तर म गइनँ क्या। म त्यस्तो मान्छे हो। राम्रो छ भने राम्रो भन्ने हो, नराम्रो छ भने नराम्रो भन्ने हो। मेरो घरमा मान्छे को आयो म एकछिन बाहिर जान्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।